जो भोट हालेर जिताइने, अर्को क्रस चिन्ह हुन्छ भोट हालेर उसलाई हराइने, किनभने उसले 500 मत ल्याएको छ भने मैले क्रस हाने भने 499 हुनुपर्छ उसको। मेरो विवेकमा यो छ, तपाईँहरूको विवेकमा छ कि छैन? त्यस पछाडि नागरिकहरूले अधिकार सम्पन्न भइसकेपछि नागरिकहरूले न्याय पनि पाउनुपर्छ। यो अदालती प्रक्रिया यो चेन्ज गर्नुपर्छ। नेपालको सबभन्दा ठुलो भ्रष्ट कहीँ छ भने अदालतमा छ। यो कुरो मेरो विवेकमा छ, तपाईँहरूलाई के आउँछ म जान्दिनँ। नागरिकहरूलाई न्याय सुनिश्चित गर्नलाई अदालती प्रहरीको व्यवस्थापन गर्छु म यदि नेता भएँ भने। त्यो अदालती प्रहरीले डाइरेक्ट तपाईँहरूलाई न्याय दिलाउनेछ। अदालतले फैसला गरेको कुरो गृह मन्त्रालयको प्रहरीलाई निर्देशन दिनु पर्दैन, सिधा प्रहरीले पक्रिनेछ। त्यस पछाडि हामी लोकतान्त्रिक कर प्रणाली, म चाहन्छु लोकतान्त्रिक कर प्रणाली भनेको के हो भने जुन शीर्षकमा उठाइएको कर छ त्यही शीर्षकमा खर्च गरिनुपर्छ। जब हामी यातायात किन्दै गर्दा उदाहरणको लागि हामीले 300% कर दिन्छौँ, कुन कुन शीर्षकमा हो? आज नेताले तलब भत्ता खाएर बसेका छन्, हाम्रो बाटो बनेको छैन, किनभने पहिलो बाटो मर्मत गर्ने भनेर पैसा उठाइएको हुन्छ। त्यसले गर्दा यो चाहियो हामीलाई। मेरो विवेकमा भयो भने मैले यो गर्छु। त्यस पछाडि अब समयको पाबन्दी भयो, धेरै कुरा छन् मसँग। पहिला नागरिक अधिकार सम्पन्न हुनुपर्छ, उसको मताधिकार उसको हातमा हुनुपर्छ। भोट दिएर पठाउने मात्रै होइन, भोट फिर्ता माग्ने अधिकार हुनुपर्छ नागरिकसँग। र यिनीहरूले साँडे भएर हिँड्ने व्यवस्था अनि अन्त्य हुन्छ। यति भन्दै म दुई शब्द अन्त्य।